संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई 2081 साल 4 महिना 7 गतेको दिन स्वर्गीय श्री नरमान पोर्तेलको नाममा जो स्वर्गीयवास हुनुहुन्छ अनाथ असहाय बालबालिकालाई एक छाक भोजन गराइदिनु भएकोमा उहाँको परिवार अनि जो बितेर जानुभएको उहाँको आत्मा शान्तिको कामना पनि हामीले गर्न चाहन्छौँ। र 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट हामीले उहाँ जो बितेर जानुभएको उहाँको आत्माको शान्तिको शान्ति कामना गर्न चाहन्छौँ भने त्यसै गरी छोरा बुहारी हजुर हो, छोरा बुहारी आएर आज बाबाको नाममा होइन, बाबाको नाममा चाहिँ नानी बाबाहरूलाई भोजन गराउनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। आज उहाँ जो स्वर्गीयवास हुनुहुन्छ उहाँको नाममा आफ्ना छोरा बुहारीले एक छाक बाउको तिथि अथवा बाउको पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई आज एक छाक भोजन गराउँदै हुन्छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नु भएको छ, तपाईँहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरूको पनि पुण्यतिथिको अवसर पारेर खुवाउन चाहनुहुन्छ ती अनाथ असहाय बालबालिकाहरूलाई भने, साथै जन्मदिन अथवा बर्थडे पनि मनाउन चाहनुहुन्छ भने, एनिभर्सरी मनाउन चाहनुहुन्छ भने हामीले तल स्क्रिनमा नम्बर लेखिदिएको छौँ। डिसेबल अनलाइन टिभी अनि साथै पेजमा पनि हामीले त्यहाँ पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ दर्शकवृन्द। र आज जुन 7 गतेको दिन जो स्वर्गीयवास उहाँको नाममा चाहिँ नानीबाबुहरूलाई आज उहाँको छोराबुहारीले बाबाको नाममा चाहिँ एक छाक भोजन, खाना भनौँ न भोजन गराइदिनु भएको छ। त्यो भोजन चाहिँ शाकाहारी भोजन गराउनु भएको छ भने भोजनमा सबै कुरो र अब हामीले ढिलो नगरिकन उहाँ छोराबुहारी जो स्वर्गीय हुनुहुन्छ उहाँको छोराबुहारीलाई पनि हामीले welcome गराउन चाहन्छु। हामी सानो नानीलाई पनि welcome गराउन चाहन्छु। सबले ताली है त। त्यसै गरी अब जो संयुक्त अपाङ्ग एकता केन्द्रका 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट जो बितेर जानुभएको छ, बाबा स्वर्गीयवास हुनुभएको छ, उहाँको आत्मा शान्तिको कामना गर्दै यहाँका नानी बाबुको तर्फबाट अनि टिम मेम्बर लगायत संस्थाको तर्फबाट पनि हामीले मायाको चिनो दिनेछौँ र जो स्वर्गीयवास हुन्छ उहाँको स्वर्गीयवास होस् र सधैँभरि अगाडि बढ्नुहोला, उहाँको परिवारलाई पनि राम्रो सुख शान्ति होस् भन्दै यो मायाको चिनो सबैले हामीले उहाँहरूको परिवारलाई दिनेछौँ है त। र दर्शकवृन्दहरू सबैले देखिराख्नु भएको छ र फलो गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। र ती अनाथ असहाय बालबालिकाहरू मेरो होइन, तपाईँहरूको सबैको हो भन्न चाहन्छु। र के भन्न चाहनुहुन्छ, आज तपाईँहरू यहाँ आउनुभएको छ, आफ्नो बाबाको पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई एक छाक भोजन गराउँदै हुनुहुन्छ। यहाँ नानी बाबुहरू देख्दा अथवा यहाँ आउँदा तपाईँहरूलाई कस्तो फिलिङ भयो, कस्तो के भयो?
धेरै रमाइलो लागेको छ। एकदम तपाईँले राम्रो काम गर्नुभएको छ होइन। त्यसले गर्दा नै हामीलाई धेरै खुसी लागेको छ। अरू तपाईँहरूले पनि यसरी सहयोग गरिदिनु होला लागेको छ। हाम्रो उहाँको होइन, हाम्रो सबै बालबालिकाको होइन,
सबै
सबैजनाको।
सबैजनाको हो। धेरै खुसी लाग्छ।
अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैले हेरेर बस्नुभएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुरहरूले पनि सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अनि हजुरले केही शब्द?
मेरो पनि त्यही हो, हजुरहरूले सानो सहयोगले होइन, यी नानी बाबुहरूको भविष्य राम्रो हुन्छ भन्ने आएर सक्दो आफूले सकेको होइन, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति पनि सक्नुहुन्छ सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यही हो। दर्शकवृन्द, थोपा थोपाले समुद्र बन्छ, थोपा थोपाले नदी बन्छ, थोपा थोपाले प्राण बन्छ। हामी मरेर के लान्छौँ? हामीले जस्तो नाङ्गे आएको नाङ्गे जान्छौँ। ती अनाथ असहाय बालबालिकाहरू मेरो होइन, तपाईँहरूको हो। हामी सबै कर्म दिने बाबुआमा हो।
के अरे?
बाबुआमा कर्म दिने हो। हामीले एक छाक भए पनि पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई मिठो खुवाइदियौँ भने त्यो नै हाम्रो लागि ठुलो हो। जो स्वर्गीयवास हुनुहुन्छ उहाँको आत्मा शान्तिको कामना गर्न चाहन्छु र शान्ति पनि हुन चाहन्छ र स्वर्गीयवास जान चाहनुहुन्छ।
दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। विश्व अनलाइन टिभीमा गएर फलो गर्नु होला भने पेजमा गएर